हाई त साथीहरू, education.com YouTube च्यानलमा तपाईलाई स्वागत छ। आज हामी कक्षा 12 को रिजल्ट चाहिँ कहिले आउँछ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। कक्षा 12 को रिजल्ट चाहिँ पर्खाइरहनु भएका सम्पूर्ण भाइ बहिनीहरूलाई खुसीको खबर छ। यही साउन 21 गतेसम्म चाहिँ कक्षा 12 को रिजल्ट चाहिँ प्रकाशन हुनेछ र रिजल्टको पर्खाइमा रहनुभएको सम्पूर्ण साथीहरूलाई education.com YouTube channel तर्फबाट शुभकामना छ। राम्रो राम्रो मार्क्स आओस्, राम्ररी सबै क्लियर हुनुहोस् र पूरक परीक्षा दिनु परे पनि टेन्सन नगर्नुहोस्, नआत्तिनुहोस्, किनभने जीवनमा सक्सेस त्यो बेला पाइन्छ जुन बेला चाहिँ मानिसहरू लड्छन्, लडेपछि उठ्न सक्छन्, त्यही बेला सक्सेस हुन्छ। त्यसैले चिन्ता नगर्नुहोस्। education.com YouTube channel तपाईँहरूको साथमा रहेको छ। तपाईँले दुईटा एक विषयमा एनजी आयो भने चाहिँ यही वर्ष पूरक परीक्षा दिन सक्नुहुन्छ। र यसपालि ढिलो हुनुको कारण चाहिँ मुख्य कारण के हो भन्दाखेरि एनइबी कक्षा 12 का 2056 सालदेखि 2075 सालसम्मका ब्याक लागेकालाई पनि के मौका परीक्षा दिने भन्यो एनइबीले है। र त्यसको पनि निकै थिए स्टुडेन्ट, ती स्टुडेन्टको कपी चेक यताउता गर्दाखेरि पनि अलिकति टाइम लागेको हो। अनि मेन भनेको चाहिँ आन्दोलन है त, शिक्षक आन्दोलन। गत वैशाख 11 गतेदेखि एक्जाम हुने भनी एनइबीले रुटिन निकालेको थियो, तर के भयो, एक्जाम भएन। कति गतेदेखि? 21 गते भयो है त एक्जाम चाहिँ, 21 गते भयो। त्यसै कारणले अब दोस्रो हप्ता भनेको ठाउँमा तेस्रो हप्ता जान्छ है त। तेस्रो हप्ता 21, 22, 25 सम्म चाहिँ तपाईँको रिजल्ट आउँछ। 19 देखि 25 सम्म तपाईँको रिजल्ट चाहिँ आइसक्छ। रिजल्ट कसरी चेक गर्ने, के गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि अन्यलतामा हुनुहुन्छ भने त्यो अन्यलतालाई छोडेर education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई सिकाउनेछौँ कसरी चेक गर्ने। यदि तपाईँहरू एनजी आयो भने education.com YouTube च्यानलमा सम्पूर्ण विषयको फ्री ट्युसन पनि अभाइलेबल छ। फ्री ट्युसन तपाईँहरूले फ्री ट्युसन लिन सक्नुहुन्छ हाम्रो education.com Facebook पेजमा सम्पर्क गरेर। फ्री ट्युसन तपाईँले एनी कस्ट, केही कस्ट लिनुहुन्न, जुनसुकै विषयको पनि, विशेष गरी एकाउन्ट इकोनोमीहरूको चाहिँ विशेष गरी फ्री छ। अरू विषयको पनि हुनेछ, इङ्ग्लिसहरूको पनि फ्री नै छ। तपाईँहरूले फ्री ट्युसन लिन चाहनुहुन्छ, नेपालमै फ्री ट्युसन कक्षा 12 को पूरक परीक्षाको लागि, मौका परीक्षाको लागि फ्री ट्युसन सञ्चालन एक गर्छ कसले? education.com YouTube च्यानलले मात्रै गर्छ, अरूले कस्ट लिन्छ। हाम्रो उद्देश्य के हो भन्दाखेरि भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू के गरून्, पास हुन्, उनीहरूको जीवन सुध्रियोस् भन्ने सपना हो। र हाम्रो education.com YouTube channel subscribe गर्नुहोला। फ्री ट्युसन पढ्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज education.com लाई पनि फलो गरी त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ, अथवा भिडियोको कमेन्टमा पनि छोड्न सक्नुहुन्छ, म फ्री ट्युसन पढ्न चाहन्छु भनेर, अनि कन्ट्याक्ट नम्बर छोडिदिनुहोस्, हामी वाट्सएपमा कन्ट्याक्ट गर्नेछौँ। वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँलाई म वाट्सएपबाटै जोइनिङ लेटर जुम मार्फत तपाईँलाई पढाउनेछौँ। टेन्सन नगर्नुहोस्, केही नै हुँदैन। तपाईँहरूको सबैजना पास हुने त इच्छा नै हुन्छ होइन, कति आतुर हुनुहुन्छ, कता कता जाने के गर्ने भन्ने सपना बोक्नु भएको छ होला। 12 वर्षको मेहनत तपाईँहरूको खेर जाने छैन। कृपया हाम्रो education.com YouTube channel subscribe गर्नुहोला। सबैको राम्रो होस्, सबैको राम्रो रिजल्ट आओस् भन्ने हाम्रो इच्छा कामना होइन, भगवान्प्रति हाम्रो कामना छ। सबैजनाले राम्रो पास हुन्, सबैजना चाहिँ क्लियर पास हुन् भन्ने चाहिँ हाम्रो भावना रहेको छ। र केही टेन्सन नगर्नुहोस्, यदि दाग लाग्यो भने केही टेन्सन नगर्नुहोस्। एक महिना पछाडि फेरि तपाईँको पूरक परीक्षा हुन्छ, दुईवटा परीक्षा सकेपछि त एक महिनासम्म education.com ले फ्री होम ट्युसन अथवा फ्री अनलाइन ट्युसन सञ्चालन गर्ने भएको छ। पहिलोचोटि नेपालमा अनलाइन ट्युसन, त पनि फ्रीमा। जोइन हुनको लागि हाम्रो education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई education.com YouTube च्यानलमा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टमा आफ्नो वाट्सएप नम्बर दिएर हाम्रो वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। डाइरेक्ट वाट्सएपमा कन्ट्याक्ट गर्नको लागि 9765259648 यो वाट्सएप नम्बर रहेको छ, कन्ट्याक्ट गर्नुहोला। education.com YouTube च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला। रिजल्ट चाहिँ छिट्टै नै आउनेछ तपाईँहरूको, यही हप्ता अथवा प्राविधिक समस्या नभए त अर्को हप्तासम्म चाहिँ रिजल्ट प्रकाशन भइसक्नेछ, अथवा 19 गतेदेखि सुरु भएको रिजल्ट तपाईँहरूको 25 गतेभित्र जहिले पनि आउन सक्नेछ। तर वार्षिक कार्यतालिकामा के भनेको छ भने 21 गते नै प्रकाशित गर्ने भनेको छ। त्यसैले सम्भावित चाहिँ 21 गते नै प्रकाशित हुन्छ है त। हस् त, धन्यवाद।